कति समय मस्तिष्क जीवित रहन्छ भनेको छ है। रक्त सञ्चार बन्द भएको कति समयसम्म चाहिँ मस्तिष्क जीवित रहन्छ भनेको छ। 1 मिनटसम्म हो कि 2 मिनटसम्म हो कि 3 मिनटसम्म हो कि 5 मिनटसम्म हो त? ल भन्नु त, रक्त सञ्चार बन्द भएको कति समयसम्म मस्तिष्क जीवित रहन्छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ 3 मिनटसम्म जीवित रहन्छ है। ल प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 चाहिँ के भनेको छ, तलको कुन चाहिँ नमिल्दो छ भनेको छ। इन्टरनेट जस्तै यो चाहिँ नेपालीबाट राखेको, तलको कुन चाहिँ नमिल्दो छ भनेको छ। इन्टरनेट यो नमिल्दो छ कि, त्यसै गरेर इन्ट्रानेट यो मिल्दै छैन कि, इथरनेट मिल्दो छैन, एक्स्ट्रानेट मिल्ने छैन भनेको छ। यसको सही आन्सर भनेको चाहिँ इथरनेट चाहिँ नमिल्दो छ है। ल प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 ले चाहिँ के भनेको छ भने आर्थिक सर्वेक्षण अनुसार नेपालको कुल राष्ट्र उत्पादनमा प्राथमिक क्षेत्रको वार्षिक वृद्धि दर 1.63% रहने अनुमान गरिएको छ भने द्वितीय क्षेत्रको वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ भनेको छ। आर्थिक सर्वेक्षण अनुसार नेपालको कुल राष्ट्र उत्पादनमा प्राथमिक क्षेत्रको वार्षिक वृद्धि दर चाहिँ 1.36% रहने अनुमान गरिएको छ भने द्वितीय क्षेत्रको वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ भनेको छ। अप्सन नम्बर 1 मा चाहिँ 2%, अप्सन नम्बर बी चाहिँ 3%, अप्सन नम्बर सीमा चाहिँ 3.23% र अप्सन नम्बर डी चाहिँ 5.77% भनेको छ। यसको सही आन्सर दिनु त 14 नम्बरको यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी चाहिँ 5.77% ले वृद्धि हुने अनुमान गरिएको छ है। अनि त्यस्तै गरेर प्रश्न नम्बर 15 मा जाउँ। दिएका तथ्यहरू अध्ययन गरी सही तथ्य पहिचान गर्नुहोस् भनेको छ। 1 ग्राम चिल्लो पदार्थले 9 क्यालोरी शक्ति दिन्छ है। 1 ग्राम चिल्लो पदार्थले चाहिँ 9 क्यालोरी शक्ति दिन्छ। त्यसै गरी 1 ग्राम प्रोटिनले चाहिँ 6 क्यालोरी शक्ति दिन्छ। वयस्क व्यक्तिका लागि शारीरिक ओजनको प्रति किलोग्राम 1 ग्राम प्रोटिन आवश्यक पर्दछ। अग्लो र होचो केराउ बीच परागसेचन गराउँदा पहिलो वंशमा सबै अग्ला केराउ देखिनु लुप्त गुण हो भनेको छ। यसको सही आन्सर दिनु त, यसको सही आन्सर चाहिँ कुन होला? यसको सही आन्सर दिनु त। ल प्रश्न नम्बर 15 को, प्रश्न नम्बर 15 मा चाहिँ के छ भन्दाखेरि 1 ग्राम चिल्लो पदार्थले 1 क्यालोरी शक्ति दिन्छ भनेको छ। यो सही भइहाल्यो है। अनि त्यसै गरेर अर्को चाहिँ 1 ग्राम प्रोटिनले 6 क्यालोरी शक्ति दिन्छ भनेको छ। 9, 1 ग्राम प्रोटिनले चाहिँ जस्तै 1 ग्राम प्रोटिनले चाहिँ कति क्यालोरी दिन्छ? 4 क्यालोरी शक्ति दिन्छ है। 4 क्यालोरी, यो 4 क्यालोरी शक्ति दिन्छ, यो गलत भइहाल्यो। त्यसै गरेर वयस्क व्यक्तिका लागि शारीरिक ओजनको प्रति किलोग्राम 1 ग्राम प्रोटिन आवश्यक पर्दछ भनेको छ। यो सही भइहाल्यो है। 1 ग्राम प्रोटिन आवश्यक पर्दछ। अग्लो र होचो केराउ बीच परागसेचन गराउँदा पहिलो वंशमा सबै अग्ला केराउहरू देख्नु लुप्त गुण हो भनेको छ। होइन है, देख्नु प्रबल गुण हो, लुप्त गुण होइन, प्रबल गुण हो है। यसको सही आन्सर चाहिँ कुन भयो त भन्दाखेरि 1 र त्रिपलाई सही मात्र सही भनेपछि अप्सन नम्बर बी चाहिँ सही भयो होइन। अप्सन नम्बर बी चाहिँ सही भइहाल्यो। ल 1 र त्रिपलाई मात्र सही। ल ओके, त्यस्तै गरेर तलका मध्ये कुन लक्ष्मीप्रसाद देवकोटाले लेखेका होइनन् भनेको छ है। तलका मध्ये चाहिँ कुन लक्ष्मीप्रसाद देवकोटाले लेखेका होइनन् त? मुनामदन लेखेका होइनन् कि है, त्यस्तै गरेर मुनामदन लेखेका होइनन् कि, अनि सुलोचना लेखेका होइनन् कि, नरेन्द्र दाई लेखेका होइनन् कि, पृथ्वीराज चौहान लेखेका होइनन् त? तलका मध्ये कुन लक्ष्मीप्रसाद देवकोटाले लेखेका होइनन्? नरेन्द्र दाई लेखेका होइनन् है। नरेन्द्र दाई चाहिँ लेखेका होइनन्। तलका मध्ये कुन लक्ष्मीप्रसाद देवकोटाले, अरू चाहिँ लेखेका हुन्। ल ओके, प्रश्न नम्बर 17 मा जाउँ। प्रश्न नम्बर 17 ले चाहिँ के भनेको छ? जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। पौराणिक व्यक्ति र पत्नीका सम्बन्धमा भनेको छ है। ल विष्णुको पत्नीको नाम के हो? विदुरको पत्नीको नाम के हो? है, वशिष्ठको पत्नीको नाम के हो? वशिष्ठको पत्नीको नाम के हो र भरतको पत्नीको नाम के हो त भनेको छ। ल विष्णुको पत्नीको नाम के हो त? लक्ष्मी होइन। विष्णुको पत्नीको नाम चाहिँ लक्ष्मी भयो। त्यस्तै गरेर विदुरको पत्नीको नाम सुलभा भइहाल्यो है। अनि वशिष्ठको पत्नीको नाम चाहिँ के भयो त भन्दाखेरि अरुन्धती भयो। भरतको चाहिँ माण्डवी भयो होइन, माण्डवी भयो। ल यसको सही आन्सर चाहिँ कुन भयो त? 17को चाहिँ 4 1 2 3 भनेपछि डी नम्बर भइहाल्यो है। 17को डी भयो। ल ओके, मार्की खेलाडी भनेको के हो भनेको छ है। मार्की खेलाडी भनेको भन्नाले चाहिँ कुन खेलाडीलाई चिनिन्छ भनेको छ। टिमको कप्तान हो कि है, टिमको लोकप्रिय र सिपालु खेलाडी हो कि, र टिमको फरवार्ड हो कि, टिमको मुख्य खेलाडी हो त है। मार्की खेलाडी भनेको चाहिँ के हो त ल भन्नु त। 18को प्रश्न नम्बर 18 ले भनेको छ मार्की खेलाडी भनेको चाहिँ के हो त? टिमको लोकप्रिय र सिपालु खेलाडीलाई चाहिँ मार्की खेलाडी भनिन्छ है। टिमको लोकप्रिय र सिपालु खेलाडीलाई मार्की खेलाडी भनिन्छ। ल प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 ले चाहिँ के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 19 मा जाउँ।
प्रश्न नम्बर 19ले विभिन्न प्रचलन र प्रचलनकर्ता व्यक्तिका सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ है। कागजी नोट कसले लिएका, कागजी नोट कसले प्रचलनमा ल्याएका हुन् है। त्यस्तै गरेर सुकीको गौसुकी मुद्रा कसले प्रचलनमा ल्याएका हुन्, तामाको पैसा चाहिँ कसले प्रचलनमा ल्याएका हुन्, चाँदीको मोहर चाहिँ कसले प्रचलनमा ल्याएका हुन् त है। कागजी नोट कसले प्रचलनमा ल्याएको त? कागजी नोट चाहिँ राजा त्रिभुवनले प्रचलनमा ल्याएका हुन् है। अनि त्यसै गरेर गौसुकी मुद्रा चाहिँ कसले प्रचलनमा ल्याएका हुन्? गौसुकी मुद्रा चाहिँ शिवदेव तृतीयले प्रचलनमा ल्याएका हुन्। अनि तामाको पैसा चाहिँ कसले प्रचलनमा ल्याएका हुन्? रत्न मल्लले। त्यसै गरेर चाँदीको मोहर चाहिँ महेन्द्र मल्लले होइन। यसको सही आन्सर चाहिँ कुन भयो त भन्दाखेरि ए को 4, ए को 4 भनेपछि ए को 4, बीको 2, बीको 1 भनेपछि यो गलत भइहाल्यो। अनि त्यस्तै गरेर ए को 3 भनेपछि यो पनि गलत भइहाल्यो। अनि त्यस्तै गरेर ए को 3 भनेपछि यो पनि गलत भइहाल्यो। अप्सन नम्बर 4 चाहिँ राइट भएन। ए को 4, बीको 1, सीको 2, डीको 3। ल ओके, म्याग्ना कार्टामा हस्ताक्षर गरेको ठाउँ कुन हो भनेको छ है। ल हेर्नु त, म्याग्ना कार्टामा हस्ताक्षर गरेको ठाउँ कुन हो त भनेको छ। यसको सही आन्सर दिनु त। म्याग्ना कार्टामा हस्ताक्षर गरेको ठाउँ चाहिँ म्यान्चेस्टर हो कि लन्डन हो कि है, रेनिमेड हो कि काटा हो त है। म्याग्ना कार्टामा हस्ताक्षर गरेको ठाउँ चाहिँ रेनिमेड है। म्याग्ना कार्टामा हस्ताक्षर गरेको ठाउँ चाहिँ कुन हो? रेनिमेड हो। ल ओके, त्यस्तै गरेर अब जाउँ प्रश्न नम्बर 21मा। प्रश्न नम्बर 21ले चाहिँ के भनेको छ भन्दाखेरि ल प्रश्न नम्बर 21मा हेर्नु त। प्रश्न नम्बर 21मा चाहिँ ब्रिक्स भनिने देशहरूको सन्दर्भमा दिएका कथनहरू बारेमा विचार गर्नुहोस् भनेको छ है। ब्रिक्स भनिने देशहरूको सन्दर्भमा दिएका कथनहरूको बारेमा विचार गर्नुहोस् भनेको छ। ब्रिक्सको पहिलो सम्मेलन 2009मा रियो डी जेनेरोमा भएको थियो है। ब्रिक्सको पहिलो सम्मेलन 2009मा रियो डी जेनेरोमा भएको थियो। ब्रिक्सको सातौँ सम्मेलन सन् 2015मा रुसको उफामा भएको थियो। अनि दक्षिण अफ्रिका ब्रिक्स समूहमा अन्तिममा प्रवेश भएको थियो है। दक्षिण अफ्रिका चाहिँ ब्रिक्स समूहमा अन्तिममा प्रवेश भएको थियो। माथि उल्लेखित कथनहरू कुन सही छन् जोडा मिलाउनुहोस् भनेको। ब्रिक्सको पहिलो सम्मेलन कहाँ भएको थियो? 21 नम्बरको चाहिँ ब्रिक्सको पहिलो सम्मेलन चाहिँ 2009मा चाहिँ रसियामा भएको थियो है। रियो डी जेनेरोमा भएको थियो भनेको चाहिँ यो गलत भयो, रसियामा भएको थियो ब्रिक्सको पहिलो सम्मेलन। ब्रिक्सको सातौँ सम्मेलन 2015मा रुसको उफामा भएको थियो, यो सही छ है। अनि त्यस्तै गरेर दक्षिण अफ्रिका ब्रिक्स समूहमा अन्तिममा प्रवेश गर्ने देश हो, यो पनि सही छ। भनेपछि एक गलत, डबल I र ट्रिपल I मात्र सही भनेपछि अप्सन नम्बर बी राइट भयो है। त्यस्तै गरेर प्रश्न नम्बर 22मा जाउँ। नेपालको निजी क्षेत्रले विश्व ब्याङ्कको कुन संस्थाबाट ऋण लिने गर्दछ भनेको छ है। नेपालको निजी क्षेत्रले विश्व ब्याङ्कको कुन संस्थाबाट ऋण लिने गर्दछ भनेको छ। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्कबाट हो कि, अन्तर्राष्ट्रिय विकास सङ्गठनबाट हो कि, अन्तर्राष्ट्रिय वित्त निगमबाट हो कि, बहुपक्षीय लगानी प्रत्याभूति संस्थाबाट हो त है। नेपालको निजी क्षेत्रले विश्व ब्याङ्कको कुन संस्थाबाट ऋण लिने गर्दछ त? प्रश्न नम्बर 22मा हेरौँ त। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्कबाट हो कि है, अन्तर्राष्ट्रिय विकास सङ्गठनबाट हो कि, अन्तर्राष्ट्रिय वित्त निगमबाट हो कि, बहुपक्षीय लगानी प्रत्याभूति संस्थाबाट हो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ अन्तर्राष्ट्रिय वित्त निगमबाट है। अप्सन नम्बर सी चाहिँ राइट आन्सर भयो होला। प्रश्न नम्बर 23मा जाउँ। प्रश्न नम्बर 23ले चाहिँ के भनेको छ भन्दाखेरि, विभिन्न अन्तर्राष्ट्रिय संस्था र तिनीहरूको स्थापनाका मितिका आधारमा सही जोडा विभिन्न अन्तर्राष्ट्रिय संस्था र तिनीहरूको स्थापनाका मितिका बिचमा सही जोडा छान्नुहोस् भनेको छ। एडिबी अनि त्यस्तै Black Panthers, Interpol, Colombo Plan भनेको छ। यसको सही आन्सर दिनु त ल। यसको सही आन्सर भनेको चाहिँ एडिबी चाहिँ कहिले हो त? सन् 1937मा, 67मा होइन, सन् 1967मा, सन् 1967मा, सन् 1967मा चाहिँ एडिबी भइहाल्यो ल। एडिबी भनेको सन् 1967मा भयो। त्यस्तै गरेर एडिबी भनेको सन् 1967मा अनि ब्ल्याक प्यान्थर्स भनेको सन् 1960मा, इन्टरपोल चाहिँ कहिले हो त? इन्टरपोल भनेको चाहिँ 1956मा, त्यस्तै कोलम्बो प्लान भनेको 1951मा। भनेपछि कुन सही भयो त भन्दाखेरि 23को ए को 2, ए को 2 भनेपछि यो गलत भइहाल्यो, ए को 4 यो पनि गलत भइहाल्यो, अनि त्यस्तै गरेर ए को 1 यो पनि गलत भइहाल्यो, ए को 2 भनेपछि यो भइहाल्यो। कहिले कहिले अप्सनबाट पनि सही आन्सर छान्नु होला। ल आसियानको कुन सिद्धान्तले सदस्य राष्ट्रहरूको आन्तरिक मामिलामा अहस्तक्षेपको वकालत गर्दछ भनेको छ है। आसियानको कुन सिद्धान्तले अन्तर्राष्ट्रिय राष्ट्रहरूको आन्तरिक मामिलामा अहस्तक्षेपको वकालत गर्दछ भनेको छ। मैत्रीपूर्ण सहयोगको सिद्धान्तमा हो कि, साझा सार्वभौमिकताको सिद्धान्तमा हो कि, अहस्तक्षेपको सिद्धान्तमा हो कि, क्षेत्रीय एकताको सिद्धान्तमा हो? ल हेर्नु त, आसियानको कुन सिद्धान्तले सदस्य राष्ट्रहरूको आन्तरिक मामिलामा अहस्तक्षेपको वकालत गर्दछ? 24को कुन हो त? अहस्तक्षेपको सिद्धान्त होइन। प्रश्न नम्बर 24को चाहिँ अहस्तक्षेपको सिद्धान्तमा। ल प्रश्न नम्बर 25मा जाउँ। प्रश्न नम्बर 25मा चाहिँ के भनेको छ भन्दाखेरि सही उत्तर छान्नुहोस् भनेको छ है। ल हेर्नु त, प्रधान कार्यालय the Hague सहरमा रहेको अन्तर्राष्ट्रिय न्यायालयमा 9 जना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ भनेको छ है। अनि त्यसै गरेर प्रश्न नम्बर 25को 1ले प्रधान कार्यालय the Hague सहरमा रहेको अन्तर्राष्ट्रिय न्यायालयमा 9 जना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ। नेपाल संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदको 2 पटक सदस्य भएको छ। अनि नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यका लागि प्रथम पटक आवेदन दिँदा रसियाले अस्वीकार गरेको थियो भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर चाहिँ प्रश्न नम्बर 25को चाहिँ कुन छ? प्रधान कार्यालय the Hague सहरमा रहेको अन्तर्राष्ट्रिय न्यायालयमा 9 जना न्यायाधीशहरू रहने व्यवस्था छ, यो गलत भइहाल्यो। नेपाल संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको 2 पटक सदस्य बनेको छ, गलत भइहाल्यो। त्यसै गरेर 25को 3 मात्र ठिक भयो होइन। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि प्रथम पटक आवेदन दिँदा रसियाले अस्वीकार गरेको थियो भनेको छ, यो सही छ। रसियाले नै अस्वीकार गरेको है, रसियाले अस्वीकार गरेको थियो। ल अब प्रश्न नम्बर कतिमा 26मा जाउँ। दिएका तथ्यहरूबारे विचार गर्नुहोस् भनेको छ। विक्रम सम्वत 2004 माघ 14 गते राणा प्रधानमन्त्री पद्म शमशेरले नेपाल सरकारको वैधानिक कानुन 2004 घोषणा गरेका थिए भनेको छ है। विक्रम सम्वत 2004 माघ 14 गते राणा प्रधानमन्त्री पद्म शमशेरले नेपालको सरकारको वैधानिक कानुन 2004 घोषणा गरेका थिए। नेपालको अन्तरिम शासन विधान 2007मा राज्यका नीति निर्देशक सिद्धान्त, मन्त्रीमण्डल, आर्थिक कार्यप्रणाली, प्रधान न्यायालय, लोकसेवा आयोग, निर्वाचन आयोग, संसद सभाको व्यवस्था गरिएको थियो। प्रश्न नेपाल अधिराज्यको संविधान 2015मा 109 सदस्य प्रतिनिधि सभाको व्यवस्था गरिएको थियो भनेको छ। यसको सही आन्सर दिनु त प्रश्न नम्बर 26को सही आन्सर दिनु त। ल प्रश्न नम्बर 26को सही आन्सर दिनु। प्रश्न नम्बर 26को चाहिँ विक्रम सम्वत 2004 चाहिँ सबै ठिक है, सबै ठिक भयो, सबै ठिक है। ल ओके, अब त्यस्तै जाउँ प्रश्न नम्बर 27मा। नेपालको वर्तमान संविधानमा कति धारामा शासकीय स्वरूप सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ है। नेपालको वर्तमान संविधानको कति धारामा शासकीय स्वरूप सम्बन्धी व्यवस्था गरिएको छ? धारा 70 हो कि धारा 71 हो कि धारा 73 हो कि धारा 74 हो त? नेपालको वर्तमान संविधानको कति धारामा शासकीय स्वरूप सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ धारा 74 होइन, धारा 74मा व्यवस्था गरिएको छ। ल अब प्रश्न नम्बर 28मा जाउँ। सुकुम्बासी व्यवस्थापन कुन सरकारको अधिकार सूची अन्तर्गत पर्दछ भनेको छ है। सुकुम्बासी व्यवस्थापन कुन सरकारको अधिकार सूची अन्तर्गत पर्दछ? सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ कि प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ कि सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत पर्दछ कि स्थानीय तहको अधिकार सूची अन्तर्गत पर्दछ भनेको छ। ल हेर्नु त, सुकुम्बासी व्यवस्थापन कुन सरकारको अधिकार सूची अन्तर्गत पर्दछ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत पर्दछ है। ल प्रश्न नम्बर 29मा जाउँ। प्रश्न नम्बर 29ले चाहिँ के भनेको छ? मानवाधिकार सम्बन्धी विषयमा युएनओको कुन निकायले हेर्ने गर्दछ? मानवाधिकार सम्बन्धी विषय युएनओको कुन निकायले हेर्ने गर्दछ त? आर्थिक तथा सामाजिक परिषद हो कि है, त्यस्तै गरेर सुरक्षा परिषद हो कि जिम्मा जवानी परिषद हो कि सचिवालय हो त? मानवाधिकार सम्बन्धी विषय युएनको कुन निकायले हेर्ने गर्दछ भन्दाखेरि यसको सही आन्सर भनेको चाहिँ आर्थिक तथा सामाजिक परिषदले हेर्ने गर्दछ। ल प्रश्न नम्बर 30 अर्थात् आजको लास्ट प्रश्नमा जाउँ। लास्ट प्रश्न, समावेशी लोकतन्त्रका प्रवर्तक कसलाई मानिन्छ त? समावेशी लोकतन्त्रका प्रवर्तक भनेर चाहिँ कसलाई मानिन्छ? अरस्तुलाई हो कि टाकिसा फोटोपाउल्सलाई हो कि अब्राहम लिङ्कनलाई हो कि डाइसीलाई हो त? यसको सही आन्सर दिनु होला। समावेशी लोकतन्त्रका प्रवर्तक कसलाई मानिन्छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ टाकिसा फोटोपाउलासा है। ल आजलाई यति गरौँ, अन्य भिडियो चाहिँ अर्कोमा गरौँला।